अनि यसको बारेमा म विशेष जानकारी दिनेछु है त, अन्तिम समय। हेलो साथीहरू, सबैजनालाई सेवारो छ है। लामो समयपछि छोटो भिडियो बनाउँदैछु, सबैजनाले माया गरिदिनु होला। आज चाहिँ विशेष गरेर मैले विशेष चिज ल्याएको छु। कोही कोही मान्छेहरूको रियाक्सन हेर्न चाहन्छु, देखाउन चाहन्छु कस्तो हुन्छ रियाक्सन हेरौँ। अनि यसको बारेमा म विशेष जानकारी दिनेछु है त, अन्तिम समय हेर्नु। ल, यहाँ सुम्निमा छ छोरी, छोरीको रियाक्सन कस्तो हुन्छ त हेरौँ है त। क्या हो यो? क्या हो भन्न त, क्या हो? कस्तो लाग्यो यत्रो आफू जत्रै आँप देख्दाखेरि?
खुसी लाग्यो।
कस्तो होला त यो? खाएको छ कहिले? थाहा छैन? खाने हो त आज? ल, अब यसलाई हामी एकछिनमा काटकुट गरेर गामगुम खानेछौँ। यहाँ हामी अहिले चाहिँ आमा छोरी छौँ, अरू चाहिँ कता कता छ थाहा छैन।
रातो रातो रहेछ।
आज तीन पुस्ते भेला हुनु पर्ला जस्तो छ। तीन पुस्ते भनेको मेरो आमा, छोरी है त। काटिँदैन त भाइ। हेर्नु गाइसहरू, यो सेप्टेम्बर आज 2 तारिक, सेप्टेम्बरमा पाउने यो अम्बो, ए आँप, अम्बो भन्न आएछ। यो आँप सेप्टेम्बरमा पनि नपाकेको भनेपछि कस्तो होला त? ल, यो चाहिँ अरूले खान्छ, यो चाहिँ हामी आमा छोरीको लागि है विशेष। हिँड्न बाहिरै आउँछु।
बोजूलाई पनि बोलाउने होइन?
बोजूले खै के खानुहुन्छ होला र?
खाइहाल्छ नि।
यो एक साइडको दिनु पर्ला बोजूलाई।
भित्रको बोजूलाई।
यो बोजूलाई, यो आमाहरूलाई।
मुख रसाइसक्यो। छैन नि त। नुन
नुन पर्दैन, नुनसँग खानु हुँदैन।
बोजूलाई बोलाएर।
बोजूलाई बोला त। टेन्टेडे, तयारी भयो हाम्रो चानचुन कम्पनी। अब खा पनि। अब खाएपछि आइ कस्तो छ त यसको स्वाद? साँच्चै साथीहरू, मैले यो खाएको छैन कि आजसम्म। यो सालै पछि आउँछ यो महिनामा। यो आँपको बारेमा जानकारी दिन्छु चाहिँ भनेको छु है। कस्तो छ भने, नेपालमा जेठतिर नेपालको आँपको सिजनभन्दा पहिला आउने इन्डियादेखि आँप आउँछ है। त्यसपछि नेपालको आँप सुरु हुन्छ। जब नेपालको आँप सकिन्छ त्यसपछि यो आँप चाहिँ चाइनादेखि आउँछ है। आज चाहिँ सेप्टेम्बरको 2 तारिक, यानि कि भदौ 17 गते। आजको दिनमा पनि यो आँप काँचो काँचै छ है, यस्तो राम्रो छ। यो एउटा दाना मैले ल्याएको, अघि दाना हेरिहाल्नु भयो है, त्यो दाना चाहिँ 250 रुपियाँको, 700-800 ग्राम लगभग, 350 रुपियाँ केजी। अहिले हाम्रोतिर, यानि कि अहिले नेपालमा छ्यापछ्याप्ती छ यो काठमाडौँमा। अन्त त थाहा छैन, काठमाडौँमा चाहिँ छ्यापछ्याप्ती पाउँछ यो आँप। थोक आयो है, यसको म स्वाद लिन्छु है त। मिठो छ। अब भन्नु होला किन बोक्रासँग खाएको भनेर। बोक्रा पनि त पैसा परेको छ नि, बोक्रा पनि त पैसा परेको छ नि, किन बोक्रा खाने? आम्मा खायो।
तैँले पनि
लु, विशेष गरी यो तपाईँको लागि।
ए ल।
ल, आमालाई पनि आँप, छोरीलाई आँप।
ल, धन्यवाद।
ल, हामी तीन पुस्ता बसेर आँप खाँदैछौँ। मेरो आमा, मेरो छोरी, म, तीन पुस्ता। यो आँप चाहिँ कहाँ? चाइनिज आँप क्या?
मिठो रहेछ।
साह्रै नै मिठो छ है?
गुलियो छ।
मिठो छ। हेर्दा काँचो काँचो भए तापनि टेस्टी छ एकदमै। बोक्रा पनि खानुपर्छ नि, बोक्रा पनि पैसा परेको छ। यो एउटालाई 250 रुपियाँ।
यो सिजनमा आँपको स्वाद लिने हो भने तुरन्त आँप किनेर खाइहाल्नु होला है त। बाई बाई आमा, बाई बाई गर्नु।
Bye bye.
नानी बाई बाई, बाई बाई।